पैसा बचाउन सबैभन्दा पहिला के गर्ने? यदि तपाईले 5-5 रुपियाँ भए पनि बचत गर्न सुरु गर्ने भन्नुहुन्छ भने तपाई गलत हुनुहुन्छ। यस, तपाई गलत हुनुहुन्छ। किनकि वास्तवमा बचत गर्न सुरु गर्ने भनेको थर्ड स्टेप हो। किन कसरी थर्ड स्टेप? त्यसो भए फर्स्ट स्टेप के हो त? हो, त्यही फर्स्ट स्टेपको बारेमा आजको भिडियोमा हामीले छलफल गर्नेछौँ। यो भिडियोलाई सकेसम्म मैले प्र्याक्टिकल र युजफुल बनाउनको लागि तपाईहरूले विभिन्न ठाउँमा गरेका कमेन्ट, सम्भव भएसम्मका युट्युब भिडियो, त्यसैगरी अन्य विभिन्न सामग्री र मेरो पर्सनल एक्सपिरियन्सलाई पनि यो भिडियोमा समावेश गरेको छु। किनकि बचत गर्ने भनेको पैसा थुपार्ने मात्र होइन, यो भनेको तपाईले चाहे जस्तो जीवन जिउने, मस्तसँग निदाउने र तपाईसँगै तपाईपछिको पुस्ताको नै आर्थिक अवस्था चेन्ज गर्न सक्ने क्षमता बचतले राख्छ। तपाईलाई के लाग्छ, तपाईले किन पैसा बचत गर्न सक्नु भएको छैन? पक्कै पनि यसको कारण भनेको तपाईलाई थाहा हुनुपर्छ। यदि थाहा छैन भने भिडियो पज गर्नुहोस्, आँखा बन्द गर्नुहोस् र सोच्नुहोस्, तपाईलाई भित्रैबाट चाहिँ किन पैसा बचत गर्न नसके जस्तो लाग्छ। कसैलाई पनि भन्नु पर्दैन तपाईले किन बचत गर्न सक्नुभएको छैन भनेर। तपाईले आफ्नो श्रीमान वा श्रीमती, परिवारका अन्य सदस्य वा इभन मलाई पनि भन्नु पर्दैन कि तपाईले किन पैसा बचत गर्न सक्नुभएको छैन भनेर। तपाईले कम्तीमा आफूलाई त नडाँट्नुहोस्, आफूसँग त एकदमै क्लियर हुनुहोस्, तपाईले किन बचत गर्न सक्नुभएको छैन त। थाहा पाउनुभयो बचत नहुनुको कारण। यस्तोमा भनेको प्राय धेरै मानिसहरूले माथि माथिबाट भने जस्तै मेरो भनेको इन्कम गर्न सक्ने क्षमता कम छ, मैले थोरै इन्कम गर्छु, परिवारमा भनेको इन्कम गर्ने म मात्र एक्लो व्यक्ति हो भन्नुहोला। तर महिनाको 1 लाख कमाउँदा पनि पैसाले नपुगिरहेको अवस्था छ। इन्कम बढ्नु बढाउनु भनेको एकदमै राम्रो कुरा हो, इन्कम बढ्नु बढाउनु पनि पर्छ। तर यो कुरा पनि तपाईँले जान्नुपर्छ, ख्याल गर्नुपर्छ कि इन्कम बढ्दै गर्दाखेरि तपाईँको एक्सपेन्सेस, तपाईँको लिभिङ स्ट्यान्डर्ड पनि बढ्ने गर्दछ। त्यसै गरी या त अर्को रिजन भनेको फेरि मेरो परिवार, मेरो जीवनशैली भनेको खर्चिलो छ भन्न सक्नुहुन्छ। त्यसै गरी अर्कोतर्फ भनेको चाहिँ ऋणले गर्दाखेरि, ऋणको भारले थिचेर चाहिँ हामीले बचत गर्न सकेका छैनौँ भन्न सक्नुहुन्छ। त्यसै गरी अर्कोतर्फ भनेको चाहिँ फेरि समाजले गर्दाखेरि अथवा साथीभाइको प्रेसरले गर्दाखेरि चाहिँ बचत गर्न नसकिरहेको अवस्था भनेर यस्ता विभिन्न कारणहरू आउलान्। तर हामीले यसरी माथि माथिबाट होइन, हामीले भनेको यसको उत्तर, यसको सोलुसन भनेको हामीले प्र्याक्टिकल रूपमा खोज्नु छ। तपाईँले कति बचत गर्न सक्नुहुन्छ, कति बचत गर्नुपर्छ, के कारणले गर्दा बचत गर्न सक्नु भएन, अब के गर्नुभयो भने तपाईँले बचत गर्न सक्नुहुन्छ त भन्ने कुरा त्यतिखेर थाहा हुन्छ नि, जब तपाईँले भनेको तपाईँको है, फेरि अरूको होइन, तपाईँको आर्थिक अवस्था, तपाईँको आम्दानी खर्चको बारेमा डेटा सहित थाहा पाउनुहुन्छ। यो कसरी थाहा पाइन्छ, कसरी के गर्ने भन्ने कुरा चाहिँ मैले भिडियोको अगाडि भन्ने नै छु, भिडियो हेर्दै जानुहोस्। कसले आर्थिक अवस्था, आम्दानी खर्चको बारेमा ट्र्याक गर्छ त? पैसा भए बचत गरिन्छ, पैसा छैन भने बचत हुने नै भएन। राइट रङ? किनकि बचत गर्न सुरु गर्ने भनेको थर्ड स्टेप हो। तर हामीले अब बचत गर्नुपर्छ रे, उसले बचत गर्नु भन्दै भन्यो, यसले बचत गर्न भन्यो भनेर बचत गर्न सुरु गर्ने। त्यसै गरी भनेको चाहिँ मेरो साथीले बचत गरेर यस्तो गर्यो, अथवा फेरि मसँग अब 10,000 पैसा छ, बचत गर्न सुरु गर्नु पर्यो भनेर बचत गर्न सुरु गरि नै हाल्छौँ। र गल्ती भनेको यहीँनिर नै हुन्छ। अब गल्ती गरेपछि फेरि सजाय त भोग्नु नै पर्यो। सजाय हामीले के भोग्नुपर्छ भन्दाखेरि केही दिन वा केही महिनासम्म बचत गर्न सके पनि लामो समयसम्म बचत गर्न नसक्ने, जता मन लाग्यो त्यतै खर्च गरेर जहाँ पैसा चाहिएको छ त्यहाँ चाहिँ पैसा नहुने, बचत गर्न नसकेर एन्जाइटी, स्ट्रेस लगायतका विभिन्न प्रब्लमहरू हुने। त्यसै गरी भनेको बचत गरिरहेको रकममा पनि तपाईँले कम रिटर्न पाइरहेको अनुभव तपाईँसँग ताजै छ होला। अब यी यस्तो तितो अनुभवहरूलाई यी यस्तो मिठो अनुभव बनाउनको लागि चाहिँ हामीले आफ्नो आर्थिक अवस्था, आफ्नो आम्दानी खर्चलाई चाहिँ कसरी ट्र्याक गर्ने त, अब त्यो सिक्नतर्फ लागौँ। सम्भव हुन्छ भने कापी कलम लिएर बस्नुहोला। तपाईँलाई चाहिँ केही कुरा टिप्नु पर्यो, केही कुरा बुझ्नु पर्यो भने चाहिँ तपाईँलाई बुझ्नको लागि सजिलो हुन्छ। तर सर्वप्रथम चाहिँ अहिले चाहिँ बुझ्नको लागि ध्यान दिनुहोस्। अब हामीले ट्र्याक गर्दै गर्दाखेरि चाहिँ पहिलो भनेको चाहिँ हामीले आम्दानी ट्र्याक गर्नु पर्यो। आम्दानीलाई पनि हामीले सजिलो होस् भनेर चाहिँ दुईवटा तरिका अथवा दुई प्रकारमा बाँडेका छौँ। एउटा भनेको रेगुलर इन्कम, अर्को भनेको इरेगुलर इन्कम। रेगुलर इन्कममा त्यस्तो प्रकारको इन्कमहरू जस्तै कि तपाईँको तलब तथा ज्याला हुन सक्यो। तलब तथा ज्यालामा पनि तपाईँले ट्याक्स काटेर चाहिँ तपाईँको एकाउन्टमा, तपाईँको हातमा चाहिँ कति पैसा आउँछ त्यो राख्न सक्नुहुन्छ। त्यसै गरी यो इन्कममा भनेको चाहिँ तपाईँले आफ्नो एसएसएफलाई, इपिएफलाई पनि इन्क्लुड गर्न सक्नुहुन्छ। किनकि एसएसएफ, इपिएफ भनेको तपाईँको नै पैसा हो। यो पैसा चाहिँ तपाईँले अहिले तिरेपछि चाहिँ तपाईँले भविष्यमा तपाईँ रिटायर हुने बेलामा तपाईँ 50-60 वर्षको हुँदाखेरि चाहिँ तपाईँले एज अ पेन्सनको रूपमा चाहिँ प्राप्त गर्नुहुन्छ। यसलाई इपिएफ, एसएसएफलाई चाहिँ तपाईँले एउटा खर्चको रूपमा चाहिँ हेर्न सक्नु भएन। तपाईँको त्यो यस्तो इन्कम भयो जुन भनेको चाहिँ तपाईँको डाइरेक्ट सेभिङ तथा इन्भेस्टमेन्टमा जाने भयो। त्यसै गरी रेगुलर इन्कममा भनेको चाहिँ तपाईँको घर भाडा हुने भयो अथवा यस्ता प्रकारका इन्कमहरू जुन भनेको चाहिँ तपाईँको रेगुलर रूपमा र फिक्स्ड इन्कम आइरहने हुन्छ। त्यसै गरी दोस्रो प्रकार भनेको चाहिँ तपाईँको इरेगुलर इन्कम।
यस्ता प्रकारका इन्कमहरू जुन भनेको कहिले आउन पनि सक्यो, नआउन पनि सक्यो, कहिले थोरै आउँछ कहिले धेरै आउँछ, यस्ता प्रकारका इन्कमहरू के। जस्तै कि तपाईँले साइड वर्क गर्नुहुन्छ भने साइड वर्कको इन्कम हुन सक्यो, त्यसै गरी ब्याज हुन सक्यो, लाभांश हुन सक्यो, अथवा तपाईँले कतैबाट गिफ्टहरू प्राप्त गर्नुहुन्छ त्यसलाई पनि एज अ इन्कमको रूपमा चाहिँ कन्सिडर गर्न सक्नुहुन्छ। यसरी तपाईँले रेगुलर इन्कम र इरेगुलर इन्कम जोडेपछि भनेको चाहिँ तपाईँको टोटल इन्कम आउने भयो। अब टोटल इन्कम आइसकेपछि अब हामीले खर्च ट्र्याक गर्नु पर्यो। खर्च कसरी ट्र्याक गर्ने त भनेर जान्नु पूर्व चाहिँ तपाईँको लागि सजिलो होस् ट्र्याक गर्न भन्नको लागि चाहिँ मैले तपाईँको लागि तीनवटा टिप्स भन्न चाहन्छु। पहिलो भनेको चाहिँ तपाईँले यसरी ट्र्याक गर्ने काम मोबाइलमा कुनै एपमा अर्थात् मोबाइल ल्यापटपमा पनि गर्न सक्नुभयो अथवा कापीमा पनि गर्न सक्नुभयो। मलाई चाहिँ पर्सनल्ली चाहिँ कापीमा गर्न सहज र सजिलो लाग्छ अनि इफेक्टिभ पनि हुन्छ। त्यसै गरी दोस्रो भनेको चाहिँ तपाईँले यसरी आम्दानी खर्चको ट्र्याक गर्दाखेरि चाहिँ तपाईँ प्रत्येक दिन सुत्नुभन्दा अगाडि 5 मिनट समय दिएर चाहिँ तपाईँले ट्र्याक गर्नु नै पर्ने हुन्छ। कम्तीमा अब यो भिडियो हेरिसकेपछि चाहिँ कम्तीमा प्लिज तपाईँले एक महिनाको लागि चाहिँ ट्र्याक गर्नु नै होला। तपाईँले ट्र्याक चाहिँ सधैँ नै गर्नुपर्ने हुन्छ, यसको अप्सनल नै छैन होइन, तपाईँले अनिवार्य रूपमा ट्र्याक गर्नु नै पर्ने हुन्छ। तर अब भिडियो हेरिसकेपछि कम्तीमा प्लिज एक महिना चाहिँ गरेर हेर्नुहोस्, तपाईँले यसको प्रभावकारिता अथवा यो भिडियो कस्तो रहेछ अथवा के कुरा यसले भनेको कुरा हो कि होइन त भन्ने कुरा यसको रिजल्ट चाहिँ तपाईँ आफैले नै थाहा पाउनुहुनेछ के। थर्ड पोइन्ट भनेको चाहिँ तपाईँले यसलाई पर्सनल फ्यामिली बजेटको रूपमा पनि हेर्न सक्नुहुन्छ। तर यहाँ चाहिँ हामीले सेभिङको फर्स्ट स्टेप ट्र्याक एक्सपेन्सेस र इन्कम ट्र्याक गर्ने स्थितिको रूपमा हेरेका छौँ, जसले गर्दा चाहिँ तपाईँको वास्तविक अहिलेको वास्तविक आर्थिक अवस्था कस्तो छ त भनेर विश्लेषण गर्नको लागि चाहिँ प्रयोग गरिएको छ। अब खर्च कसरी ट्र्याक गर्ने त त्यो सिकौँ। यहाँ 3 एफ मध्ये पहिलो एफ भनेको चाहिँ तपाईँको फन्डामेन्टल अर्थात् तपाईँको आधारभूत खर्चहरू, तपाईँले गर्नुपर्ने नै खर्चहरू के। यसलाई पनि तपाईँको लागि सजिलो होस् भनेर चाहिँ मैले दुई प्रकारमा बाँडेको छु। एउटा भनेको फिक्स्ड एक्सपेन्सेस, अर्को भनेको तपाईँको भ्यारिएबल एक्सपेन्सेस। फिक्स्ड एक्सपेन्सेस भनेको तपाईँको खर्चहरू जुन भनेको चाहिँ एउटा निश्चित रकम कि यति भनेपछि यति नै जान्छ भन्ने खालको खर्चहरू, जस्तै कि तपाईँको इन्सुरेन्सको प्रिमियम हुन सक्यो, त्यसै गरी घर भाडा हुन सक्यो। त्यसै गरी दोस्रो तरिकाको खर्च अर्थात् दोस्रो प्रकारको खर्च भनेको चाहिँ तपाईँको भ्यारिएबल एक्सपेन्सेस, जुन भनेको चाहिँ कहिले धेरै हुन्छ कहिले थोरै हुन्छ, तर फन्डामेन्टल भनेपछि खर्च त गर्नु नै पर्यो, तर कहिले धेरै हुन्छ कहिले थोरै हुन्छ कि। जस्तै कि भनेको तपाईँको खानाको खर्च भयो, ग्रोसरिजको खर्च भयो। त्यसै गरी पहिलो एप भनेको फन्डामेन्टल भयो। अब दोस्रो एप भनेको चाहिँ तपाईँको फन, यसलाई वान्ट्स पनि भन्न सक्नुहुन्छ। यो भनेको चाहिँ तपाईँले आफ्नो चाहनाहरूमा खर्च गर्ने के, जस्तै कि तपाईँले ठिकठाकको मोबाइलले पनि काम चल्छ भने अलि राम्रो खालको मोबाइल किनाउन त भन्ने खालको हुनसक्छ। त्यसै गरी कति घुम्न जाउँ भन्ने खालको हुनसक्छ। त्यसै गरी भनेको चाहिँ आफूलाई खुसी बनाउनको लागि चाहिँ यस्ता प्रकारका वान्ट्सहरू चाहिँ तपाईँले खर्च गर्न सक्नुहुन्छ। यो भनेको चाहिँ कहिले धेरै पनि हुन सक्यो कहिले कम पनि हुन सक्यो, यसलाई चाहिँ त्यस कारणले भ्यारिएबल एक्सपेन्सेस अन्तर्गत राख्न सकिने भयो। त्यसै गरी तेस्रो एप भनेको चाहिँ तपाईँको फ्युचर you, अर्थात् तपाईँको सेभिङ के। अब तपाईँले सेभिङ कति गर्ने, कहाँ गर्ने, कसरी गर्ने भन्ने कुरा चाहिँ सेकेन्ड स्टेपमा आउने गर्दछ। अब सेकेन्ड स्टेपको भिडियोको लागि चाहिँ तपाईँले कमेन्टमा सेकेन्ड स्टेप भनेर जति धेरैजनाले कमेन्ट गर्नुहुन्छ सेकेन्ड स्टेपको भिडियो भनेको त्यति छिटो नै आउने। अब तपाईँको यो फन्डामेन्टल र फन एक्सपेन्सेसलाई जोडेपछि भनेको टोटल एक्सपेन्सेस आउने गर्दछ। टोटल इन्कमबाट टोटल एक्सपेन्सेस घटाएपछि चाहिँ तपाईँको बचत हुने भयो। तर यहाँ बचत गर्दाखेरि चाहिँ तपाईँले आम्दानीबाट खर्च गरेपछि बचत गर्ने होइन कि आम्दानीबाट बचत गरेपछि चाहिँ खर्च गर्नुपर्ने हो। तर प्रब्लम यही नै रहन्छ, मेरो त बचत नै भएको छैन, मलाई आधारभूत खर्च गर्न नै पुगेको छैन भन्ने तपाईँको प्रब्लम हो भने यस्तो अवस्थामा चाहिँ तपाईँले अब आम्दानी र खर्चको ट्र्याक गरेर तपाईँले जोड घटाउ गर्दाखेरि चाहिँ तीनवटा अवस्था देखा पर्छ कि। एउटा भनेको तपाईँको आम्दानीभन्दा खर्च कम छ भने यसमा बचत हुने नै भयो। त्यसै गरी दोस्रो भनेको चाहिँ तपाईँको आम्दानी खर्च बराबर भयो, यो अवस्थामा पनि तपाईँको बचत भएको छैन। त्यसै गरी तेस्रो अवस्था धेरैको प्रब्लम भनेको चाहिँ तपाईँको आम्दानीभन्दा खर्च बढी भयो, यस्तो अवस्थामा बचत हुने नै भएन। तपाईँको आधारभूत खर्चहरू, तपाईँको आधारभूत आवश्यकता पुरा गर्नको लागि नै खर्चले पुगिरहेको अवस्था छैन के। अब यस्तो अवस्थामा के गर्ने त? तपाईँलाई अब तपाईँको आम्दानी खर्चको बारेमा प्रष्ट थाहा छ, तपाईँको कति पैसा कहाँबाट आयो, कति पैसा कहाँ गयो भन्ने कुरा तपाईँलाई थाहा छ। अगाडिको दुईवटा अवस्थाको बारेमा हामीले अन्य कुनै अथवा यही भिडियोको पछाडि छलफल गरे पनि तेस्रो अवस्था जहाँ चाहिँ तपाईँको आधारभूत जीवन जिउनको लागि नै तपाईँको आम्दानीले पुगिरहेको छैन भने एक मात्र विकल्प भनेको तपाईँको आम्दानी बढाउने हो कि। किनकि हामीले आधारभूत खर्चलाई भनेको कम गर्न त सक्दैनौँ, त्यस कारणले सुन्दा तितो लाग्ला, प्राय सत्य भनेको फेरि तितो नै हुन्छ। त्यस कारणले एक मात्र अप्सन भनेको तपाईँले आम्दानी बढाउने नै हो। तपाईँ आफैले नै सोच्नुहोस् न, तपाईँको आधारभूत खर्च गर्नको लागि, तपाईँको जीवन जिउनको लागि नै पैसाले पुगिरहेको छैन भने अब यस्तो अवस्थामा आम्दानी बढाउनु बाहेक तपाईँको केही विकल्प छ त?
त्यस कारणले गर्दा तपाईँले ओभरटाइम गरेर हुन्छ कि साइड वर्क गरेर हुन्छ कि तपाईँसँग भएको सम्पत्तिलाई कसरी इन्कम गर्ने त्यसबाट भनेर हुन्छ कि जसरी हुन्छ तपाईँले इन्कम चाहिँ बढाउनु पर्यो। त्यसै गरी भनेको चाहिँ थोरै मिठो खाउँ भन्दाखेरि थोरै मिठो खाउँ मिठो लाउँ भन्दाखेरि त्यसै गरी अन्य कुनै कारणले तपाईँसँग पैसा सम्बन्धी कुनै पनि प्रब्लम भयो, कुनै पनि गुनासो छ भने चाहिँ तपाईँले यही आएर गुनासो पोख्ने हो। यही आएर भन्नुको मतलब मसँग आएर गुनासो पोख्ने भनेको होइन। तपाईँको फाइनेन्सेस, तपाईँको फर्स्ट स्टेप, तपाईँको इन्कम र एक्सपेन्सेसको ट्र्याक गर्दाखेरि जस्तो अवस्था देखियो नि त्यहाँ आएर भनेको तपाईँले गुनासो पोख्ने हो के। किनकि मलाई पनि पहिला के लाग्थ्यो भने मेरो बढी खर्च भनेको चाहिँ ट्राभलिङमा भइरहेको छ जस्तो लाग्थ्यो। तर जब मैले ट्र्याक गर्न थालेँ नि त्यसपछि मलाई थाहा भयो कि मेरो खर्चहरू बढी खर्च भनेको चाहिँ इलेक्ट्रोनिक ग्याजेट्समा भइरहेको रहेछ। त्यस कारणले तपाईँले यो एक्सपिरियन्स हेर्नुहोस्, यो एक्सपिरियन्स पनि हेर्नुहोस्,
And pretty obvious, unless आपको पता हो कि आप किस चीज़ पे कितना खर्च कर रहे हैं, आप पैसा सेव कैसे करेंगे? And believe me, when I started doing that, half my job was done. Really. होता क्या है, जब आप कॉन्शियसली ट्रैक करते हैं हर चीज़ पे आपका कितना खर्चा कितना कब हो रहा है, your mind automatically thinks in that direction कि यहाँ पे मैं कुछ चेंजेस कर सकता हूँ। For example, I may not be eating out too much if I realize कि इस महीने मैंने ईटिंग आउट पे बहुत स्पेंड कर दिया है, या hundreds of people have said it, I have experienced it myself. The first step to start saving, please start tracking कि आप कहाँ पे कितना एक्सपेंस कर रहे हैं, and at least look at that once in a month to realize कि आपको कहाँ पहुँचना है, आपका गोल क्या है और कैसे आप सेविंग करें।
त्यसपछि यो एक्सपिरियन्स पनि हेर्नुहोस्।
पैसाको सम्बन्धित तपाईँले जान्नु भएको केही सजेसनहरू हामीलाई सेयर गरिदिनुहोस्।
Track your expenses सिधै।
जब तपाईँले रियल डेटालाई साथमा लिएर के मैले यति नै साधन स्रोत समयमा बढी इन्कम गर्न सकौँला त, वास्तवमा मेरो प्रब्लम इन्कम रिलेटेड हो कि एक्सपेन्सेस रिलेटेड हो त, मैले इन्डोमेन्ट लाइफ इन्सुरेन्सको सट्टा टर्म लाइफ इन्सुरेन्स पटक पटक सामान किन्नुभन्दा एकै पटकमा सामान किने भने मैले केही बचत गर्न सक्छु कि लगायतका थुप्रै प्रश्नहरू चाहिँ तपाईँले आफूले नै आफैलाई सोधेर एनालाइज गर्न सक्नुहुन्छ। तपाईँले भनेको प्रत्येक दिन तपाईँले मात्र 5 रुपियाँ बचत गर्न सक्नुभयो भने पनि तपाईँले वर्षमा भनेको 2000 भन्दा बढी बचत गर्नुहुन्छ के। त्यस कारणले गर्दा सेभिङ गर्न सक्नु भएन अथवा पैसा सम्बन्धी कुनै पनि प्रब्लम भयो भने चाहिँ देशका नेता यस्ता छन्, देश यस्तो छ, साथीले यस्तो भन्यो, यस्तो हुन्छ, यस्तो यस्तो भन्दा पनि तपाईँले रियल डेटामा फर्स्ट स्टेपमा आएर तपाईँको आम्दानी खर्च कस्तो छ, तपाईँको वास्तविक आर्थिक स्थिति चाहिँ कस्तो छ भनेर यहाँ आएर चाहिँ तपाईँले समस्याको समाधान चाहिँ खोज्न सक्नुहुन्छ। अब यसरी बचत गरेपछि चाहिँ यो बचतको पैसालाई कहाँ लगाउने, किन लगाउने, कसरी लगाउने भन्ने कुरा चाहिँ सेकेन्ड स्टेपमा, यसको लागि चाहिँ सब्सक्राइब गर्नुहोस्। त्यसै गरी अब सेकेन्ड स्टेप लगायतका अन्य थप भिडियोहरू हेर्नको लागि चाहिँ यहाँ क्लिक गर्नुहोस्। हस् त आजको लागि जान्छु, हाम्रो भेट अर्कै भिडियोमा हुने नै छ।